नमस्ते। आज हामी एउटा यस्तो गजबको यात्रामा निस्कँदैछौँ जसले ब्रह्माण्डलाई हेर्ने हाम्रो तरिका नै बदलिदियो। यो कथा हो स्थान र समयको र ती दुई कसरी एकअर्कासँग जेलिएका छन् भन्ने बारे। ल, सुरु गरौँ 19औं शताब्दीको अन्त्यतिरबाट। त्यो बेला वैज्ञानिकहरूलाई लाग्थ्यो कि भौतिकशास्त्रका लगभग सबै रहस्यहरू पत्ता लागिसके, तर दुईवटा एकदमै महत्त्वपूर्ण सिद्धान्तहरू एक आपसमा बाजिन थालेका थिए। यो त एकदमै सामान्य हिसाब हो, होइन त? न्युटनको भौतिकशास्त्र अनुसार हामीले सिधै गतिहरू जोड्ने हो। 100मा 20 जोड्दा भयो 120 किलोमिटर प्रति घण्टा। सजिलै छ। तर अब यहाँनेर कुरा अलि गाह्रो हुन्छ। के हामीले रेलको गतिलाई प्रकाशको गतिमा जोड्ने त? यही सामान्य लाग्ने प्रश्नले नै त्यो बेलाको भौतिकशास्त्रलाई ठूलो सङ्कटमा पारेको थियो। हाम्रो सामान्य बुद्धिले यहाँ काम गर्न छोड्छ। समस्या यही थियो। एकातिर न्युटनको नियमले भन्थ्यो गतिहरू जहिले पनि जोडिन्छन्। अर्कोतिर जेम्स क्लर्क म्याक्सवेलका समीकरणहरूले के देखायो भने प्रकाशको गति, जसलाई हामी सी भन्छौँ, त्यो एउटा निरपेक्ष, कहिल्यै नबदलिने अङ्क हो। अब यी दुई कुरा एकैसाथ कसरी साँचो हुन सक्छन्? अब वैज्ञानिकहरूलाई त टाउको दुखाइ भयो, यो दुईटा कुरा कसरी मिलाउने? उनीहरूले यो समस्या समाधान गर्न एउटा अनौठो अदृश्य माध्यमको कल्पना गरे। उनीहरूले एउटा आइडिया निकाले, इथर। उनीहरूले सोचे सायद पुरै ब्रह्माण्ड एउटा अदृश्य पदार्थले भरिएको छ, जसरी पोखरी पानीले भरिएको हुन्छ, र प्रकाश यही इथर मार्फत यात्रा गर्छ। यदि त्यसो हो भने प्रकाशको गति सधैँ यही इथरको सापेक्षमा स्थिर हुन्छ। यसलाई प्रमाणित गर्नकै लागि 1887मा माइकलसन र मोर्ले भन्ने दुई वैज्ञानिकले एउटा गजबको प्रयोग गरे। उनीहरूको योजना थियो पृथ्वी इथरमा हिँड्दा प्रकाशको गतिमा आउने सानो परिवर्तनलाई नाप्ने। तर नतिजा के आयो थाहा छ? शून्य, केही पनि भेटिएन। उनीहरूले जति पटक जति ध्यान दिएर प्रयोग गरे पनि प्रकाशको गति सधैँ हरेक दिशामा ठ्याक्कै उस्तै आयो। यो त झन् ठूलो रहस्य भयो।
र यहीँनिर हो कथामा अल्बर्ट आइन्स्टाइनको प्रवेश हुन्छ। उनी त्यो बेला एक पेटेन्ट कार्यालयमा काम गर्ने सामान्य क्लर्क थिए। उनले एउटा बिल्कुलै फरक तरिकाले सोचे, के हुन्छ यदि त्यो प्रयोग असफल भएकै होइन भने? के हुन्छ यदि त्यो नतिजा नै ब्रह्माण्डको एउटा आधारभूत सत्य हो भने?
आइन्स्टाइनले भने, एकछिन, यदि प्रयोगले प्रकाशको गति सधैँ एउटै देखाउँछ भने सायद समस्या प्रयोगमा होइन, हाम्रो समयको बुझाइमै छ कि। उनीले पुरानो सिद्धान्तलाई टाल्नुको सट्टा प्रमाणले जे देखायो त्यसैलाई आधार बनाएर अघि बढे।
उनले दुईवटा एकदमै सरल तर शक्तिशाली नियम अघि सारे। पहिलो, भौतिकशास्त्रको नियम सबैको लागि एउटै हो, चाहे कोही स्थिर होस् वा समान गतिमा हिँडिरहेको होस्। र दोस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण थियो, प्रकाशको गति सबैको लागि जस्तोसुकै अवस्थामा पनि सधैँ स्थिर रहन्छ।
अब यी दुईवटा सामान्य लाग्ने नियमहरूलाई मान्ने हो भने हाम्रो दुनियाँको बुझाइ नै उल्टोपाल्टो हुन्छ। यसले हाम्रो समय र स्थानको अवधारणामाथि नै प्रश्न उठाउँछ। ल, एउटा सानो दिमागी कसरत गरौँ है त। कल्पना गर्नुहोस्, एउटा रकेट छ जुन रोकिएको छ। यदि त्यसको दुई छेउबाट एकैपटक बत्ती बाल्ने हो भने बीचमा बसेको मान्छेले दुवै बत्ती एकैसाथ बलेको देख्छ। यो त सामान्य कुरा भयो। तर अब त्यो रकेट गुड्न थाल्यो भने के हुन्छ? यहाँनिर हो रमाइलो कुरा सुरु हुने। बाहिर बसेर हेरिरहेको मान्छेको लागि रकेट अगाडि बढिरहेको छ। त्यसैले बीचको मान्छेले दुवै प्रकाश एकैसाथ देख्नको लागि पछाडिको प्रकाशले अलि बढी यात्रा गर्नुपर्छ। यसको मतलब बाहिरको मान्छेको लागि ती दुई घटना एकैसाथ भएका हुँदैनन्।
यसको मतलब के हो भने एकै समय भन्ने कुरा नै हुँदैन रहेछ। एउटा मान्छेको लागि एकै समयमा भएका दुई घटना अर्को गतिशील मान्छेको लागि फरक फरक समयमा भएका हुन सक्छन्। अहिले भन्ने कुरा तपाईको गतिमा निर्भर गर्छ।
अब समयको कुरालाई अझै गहिरिएर बुझ्न आइन्स्टाइनको अर्को प्रसिद्ध विचार प्रयोग हेरौँ, लाइट क्लक। यो एउटा यस्तो घडी हो जसमा प्रकाशको किरण दुई ऐनाको बीचमा तलमाथि गरेर समय नाप्छ। एक टिक भनेको प्रकाश एकपटक तलमाथि गर्नु हो।
अब सोच्नुहोस्, त्यो घडी हिँड्न थाल्यो। बाहिर बसेर हेर्ने मान्छेले के देख्छ? उसले प्रकाश सिधा तलमाथि गएको देख्दैन, बरु एउटा लामो छड्के बाटो, डायगोनल पाथमा गएको देख्छ।
देख्नुभयो नि?
स्थिर घडीमा प्रकाश सीधा माथि तल गर्छ, तर चल्दै गरेको घडीमा बाटो लामो छड्के भयो, प्रकाशले अब धेरै दूरी पार गर्नुपर्छ।
अब आइन्स्टाइनको दोस्रो नियम याद छ? प्रकाशको गति सधैँ एउटै हुन्छ। यदि गति एउटै छ तर बाटो लामो छ भने हिसाब मिलाउन केही त बदलिनै पर्यो नि, र त्यो बदलिने कुरा हो समय। त्यो प्रकाशको टिकलाई पूरा हुन बढी समय लाग्छ, मतलब गतिशील घडीहरू ढिलो चल्छन्। यसलाई टाइम डाइलेसन भनिन्छ।
अब यी सबै अनौठा कुराहरू, समय ढिलो हुने, एकै समय भन्ने कुरा नहुने, यसलाई एउटै फ्रेमवर्कमा कसरी बुझ्ने त? यसका लागि आइन्स्टाइनले एउटा नयाँ अवधारणा प्रस्तुत गरे। यसकै लागि स्पेस टाइम भन्ने अवधारणा आयो। यसले के भन्छ भने स्पेस र टाइम अलग अलग होइनन्, बरु एउटै चार आयामिक धागोले बुनिएका छन्। जब तपाईँ स्पेसमा छिटो हिँड्नुहुन्छ, तपाईँ समयमा बिस्तारै हिँड्नुहुन्छ। यो लाइट कोनले ब्रह्माण्डको ट्राफिक नियम जस्तै काम गर्छ। यसले भन्छ कि कुनै पनि जानकारी प्रकाशको गतिभन्दा छिटो यात्रा गर्न सक्दैन। यसले नै कारण र परिणामको सीमा निर्धारण गर्छ।
अब तपाईलाई लाग्ला यो सब त किताबी कुरा हो, तर होइन, यो हाम्रो दैनिक जीवनको हिस्सा हो। हामीले फोनमा प्रयोग गर्ने जीपीएस स्याटेलाइटहरू पृथ्वीको वरिपरि एकदमै छिटो घुम्छन्। त्यसैले तिनीहरूको घडी पृथ्वीको घडीभन्दा अलिकति ढिलो चल्छ। यदि यो टाइम डाइलेसनको हिसाब नगरिने हो भने तपाईँको जीपीएस केही मिनेटमै काम लाग्ने हुन्छ।
त्यसो भए अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। यदि समय र स्थान जस्ता आधारभूत कुराहरू पनि निरपेक्ष छैनन् भने हामीले सत्य भनेर मानेका अरू कति कुराहरू केवल हाम्रो दृष्टिकोणमा भर पर्ने होलान्? सोच्नुहोस् त।